उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुद मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो, त्यस्तै श्रीहरिको सुधारस मिले सारा बेकामी भयो। आज म यस्तो कथा सुनाउँछु कि यो कथालाई हजुरहरूले बार बार सम्झिनुहुन्छ, यो कथाको सन्देशलाई हजुरहरूले समाजमा अवश्य पुर्याउनुहुन्छ। बसी बक्सेला। हर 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 भक्तका रोग हर, शोक हर, दुःख हर, कष्ट हर, पीडा हर, भक्तलाई सुखै सुख भर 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 महादेव शम्भो। यहाँ पाल्नुहुने, अझै पनि आउने समय नपुग्नुहुने, लौ यो महिनामा एकचोटि त पुगौँला भनेर दिन गनेर बस्नुहुने तमाम तमाम सबै सबैमा फेरि पनि म पण्डित कपिल देव भट्टको तर्फबाट दिल खोलेर प्रेम भावबाट नै राधे राधे के भन्ने हो, अझै सुनिएन, सबैले हातमाथि। आहा, यो हो नि त, साँच्चै वृन्दावनको झल्को आयो। आउनु सब विलम्ब नगरिकन आज हुन त कथा धेरै सुन्दै आउनुभएको छ, म पनि अत्यन्त आभारी छु। मैले 340औं यज्ञको कथालाई विश्राम गर्दै सिन्धुपाल्चोकबाट अहिले 341औं यज्ञमा म धेरै दिन बस्न पाउँदिनँ, मात्र 3 दिन। जन्म मृत्यु अनि समय अनुसारको समय तालिका दिन र रात, यो संसारको सृष्टिको नियम यही भएको हुनाले अब मात्र बढीमा 3 घन्टा हजुरहरू समयलाई मिलाएर यो आसनमा बसिदिनु हुनेछ भन्ने आशा गर्दै, भरोसा गर्दै हजुरहरूसँग म केही माग्दिनँ, छोटो समय माग्दै अनि यो छोटो समयमा मैले दिएको ज्ञानबाट हजुरको घर परिवार, हजुरको मन अनि यही सन्देश लगेर बाँड्दा हजुरको समाजमा आध्यात्मिक चिन्तनमा परिवर्तन आयो भने त्यो सबैभन्दा ठुलो उपलब्धि हुनेछ। आमा बाबाहरू, बोली सद्गुरुदेव भगवानको। आनन्द कन्त सच्चिदानन्द भुवन भास्कर अखिल ब्रह्माण्ड नायक परमात्मा परमेश्वर भक्तवत्सल कल्पतरु कृपा सिन्धु वंशीधर पीताम्बरधारी भक्तका हृदयमा विराजमान भगवान श्री कृष्ण एवं मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवान, अलौकिक शक्ति साम्बत सदाशिव भगवान अनि जगत जननी माता नवदुर्गा भगवती आमा माता राधा मैयाको पाउको सेवाको साथै वन्दना। यो मञ्च व्यवस्थापन अनि यो ध्वनियन्त्रबाट साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण व्यवस्थाकहरूप्रति सम्मान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त कलाकार मित्र बन्धुहरू अनि यहाँ स्टेजमा पाल्नुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, मैले मान्नुपर्ने पुज्नुपर्ने राष्ट्रसेवक कर्मचारीदेखि ब्रह्मचारीसम्म म फेरि पनि दुई हात जोडेर कोटी कोटी नमन गर्न चाहन्छु। मानव सेवा फाउन्डेसन परिवार अनि विभिन्न सङ्घ संस्थाहरू जो आयोजक हुनुहुन्छ भने यसै दिव्य अनुष्ठानलाई सङ्कल्पकर्ता बनेर आध्यात्मिक व्यक्तित्व मेरो आत्मीय मित्र श्री बालगेश्वर विजय कृष्णमूर्तिजी महाराज, जसको सत्सङ्कल्प जसले गर्नुभएको जुन संस्थाबाट भएका यी बयान गर्न नसकिने सामाजिक एवं धार्मिक कामहरूप्रति उच्च सम्मान। नाच्ने हो कि होइन? ल है, संसारमा सबै विरसिलो छ, एउटै मात्र रसिलो के हो म भन्दैछु, सुन्ने हो। आज म यस्तो कथा सुनाउँछु कि यो कथालाई हजुरहरूले बार बार सम्झिनुहुन्छ, यो कथाको सन्देशलाई हजुरहरूले समाजमा अवश्य पुर्याउनुहुन्छ। बसी बक्सेला। कृतमाला भन्ने नदीको सान्निध्य धाममा परीक्षित भन्ने राजा र शुकदेव स्वामीको बिचमा चलेको संवाद महाराज, यही कथालाई यता हरिद्वारको कनखलमा भगवान मैत्रेयजीको र विदुरजीको बीचमा चलेको संवाद। गङ्गा नदीको उत्तरपट्टिको एकान्त जङ्गलमा माता पार्वतीले कथा सुन्ने इच्छा गर्दा भगवान शिवजीले सुनाउनु भएको अमर कथा, जसलाई भनिन्छ श्रीमद् भागवत, अमर कथा, मुक्ति प्रदान गर्ने ग्रन्थ। अब सबैभन्दा पहिला कथा भनेको के हो? धेरै कथा सुनिसक्नु भएको छ। कथा भनेको के हो थाहा छ? थाहा हुने जतिले हात उठाउँ त एकचोटि। ल अब म भनिदिन्छु। हरे उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन, यदि खुद मिल्यो भने त सहजै भुल्छन् तिनैका मन। फेरि मिश्री मिल्यो भने त सहजै खुदो बेकामी भयो, त्यस्तै श्रीहरिको सुधारस मिले सारा बेकामी भयो। अब कथा के रहेछ त? उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन। लाक्रा भनेको थाहा छ? उखुलाई टोकेर रस खाएपछि फालिने छोक्रा जसलाई भनिन्छ लाक्रा। अब उखु पाएको बेलामा कति आनन्द आउँछ, अझ पसिना आइरहेको बेला होस्, गर्मी मौसम होस्, दाँत दुखेको पनि मतलब हुँदैन, मुख दुखेको पनि मतलब हुँदैन। हामीलाई भुल्याउँछ केले भन्दा उखुको रसले, हो कि होइन आमा बाबा? उखुका रस पाउँदा त जसरी छोड्छन् ती लाक्रा जन। जन भनेको मान्छेले रस खाएपछि छोक्रा त्यागिदिन्छन्। अब त्यही उखुलाई चपाउँदा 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 अहिले एकजना व्यक्ति आएर खुदो दिन्छ भने अब हाम्रो मन कता जान्छ? खुदो खानपट्टि। उखु बेकामी भयो, उखुको काम छैन, किन दुखाउने मुख, त्यहीबाट पैदा भयो त नि, होइन त नि? अब उखु बेकामी भयो, त्यही खुदोमा मन लगेर भुल्याउँदा भुल्याउँदा मेरोमा राजु एकजना व्यक्तिले आएर मिश्री दिन्छन् भने हाम्रो मन अब जान्छ मिश्रीपट्टि, खुदो बेकामी भयो। अब मन कता पुग्यो? कता? मन मिश्रीमा पुग्यो। अब खुदोको पनि काम छैन। छ कि छैन? काम छैन, खुदो पनि त्यागियो। त्यही बेलामा मिश्रीको स्वादमा नछेउ नटुप्पा, जताबाट खाए पनि भयो, जसरी स्वाद लिए पनि भयो, रहुन्जेलीको लागि स्वाद मिल्यो। सकेपछि फेरि कुरो उयो बुझे भइगयो, बोलो राधे राधे। अब मिश्रीको स्वादमा भुलिँदा भुलिँदा आमा बाबा अब कानमा एउटा यस्तो आवाज आयो जहाँ भगवानको लीलामयी कथा छ, जहाँ भजन कीर्तन छ, जहाँ सत्सङ्गको दिव्य आनन्द छ। त्यो मिठो कथाको धुनले कानमा प्रवेश गर्यो भने अब हामी मिश्रीमा भुलिँदैनौँ। अब हामी लाग्छौँ कता? अब हामी कथा सुन्न। श्लोकले के भनेको छ? त्यस्तै श्रीहरिको सुधा रस मिले सारा बेकामी भयो। सुधा भनेको अमृत, श्रीहरि भनेको स्वयं भगवान नारायण परमात्माको अमृतमय कथा सुन्न पाइयो भने सारा बेकामी भयो। त्यही हो कथा। अहिले हामी किन आएका छौँ? नाच्न मात्रै हो? होइन। अहिले हामी किन आएका छौँ? समय बिताउन मात्रै हो? होइन। अहिले किन आएका छौँ? घरको काम बुहारीलाई भसक्कै सुम्पेर आऊ र होइन नि। ओलत्र अनि पलत्र मुक्तिको लागि हे भगवान, अहिले कान पवित्र, मन पवित्र, आत्मा पवित्र, यही कथा लगेर घर परिवारलाई सुनाऊ, समाजमा सुनाऊ, यो सन्देशले समाज आध्यात्मिकतामा परिवर्तन होस् भन्नका लागि सबैजना पाल्नु भएको छ, हो कि होइन हजुर? बोलिए भक्तवत्सल भगवानको। हरे श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
हे दर्शन दिन हामीलाई ढिला नगर। सुन्नुभयो महाराज परीक्षित भनी परीक्षित भन्ने राजाको प्रतिमा शुकदेव स्वामीले गङ्गा नदीको एकान्त जग्गा सुकताल आश्रमकृत मालामा बसेर कथा सुनाउँदै सुनाउँदै जानुभएको संवादलाई, माता पार्वती र शिवको संवादलाई जुन जुन ठाउँमा संवाद भयो त्यही त्यही संवादलाई गुरुहरूले कथा प्रवचन व्यासाचार्य गुरुदेवले सुनाउँदै आउनुभएको छ। अब उपरान्त सत्ययुगमा भगवान विष्णुको अवतार, त्रेतायुगमा श्री रामचन्द्र भगवानको अवतार, अनि द्वापर युगमा भगवान श्री कृष्णको अवतार, कलियुगमा भगवान कल्की अवतार। चार युगमा भगवानको चार दिव्य अवतार। अब भन्नलाई सजिलो राम हो कि होइन? कति सजिलो। अहिले हामी भन्छौँ नि, ए अरू भगवानको नामै नभए जस्तो जसले पनि राम भन्ने कुरो के हो भन्छौँ। कुरो बडा गहिरो छ। तोते बोली बोल्ने बच्चालाई पनि सजिलो, दाँत नभएका वयोवृद्ध वृद्ध आमा बाबालाई पनि सजिलो, ख्याल ख्यालमा ठट्टाको हिसाबले पनि जप्न सकिने कति सजिलो राम। ल हेर्नुहोस् त, धेरै सजिलो छैन? रत्नाकर डाकु जसले आज मरा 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 भन्दा एउटै मृग भेटिएन जङ्गलमा, एउटै चरा भेटिएन जङ्गलमा। लौ न नि घरमा जाँदा बुढी माउले चिरपटले आफैलाई मार्छ कि के हो, मासु खान नपाएर मरा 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 भन्दै घरमा गएको बुढी माउले चिरपट ताक्ने बित्तिकै मरा मरा लौ न नि मैलाई मार्ने भई भनेको त राम पो हुन गएछ, चिरपट बटारेर अन्तै पुग्यो। जसले ओहो जसको नाम लिँदासम्म आज मलाई यति आनन्द प्राप्त भयो भने त्यो राम कसको छोरो होला, त्यो राम कहाँ जन्म्यो होला, त्यो रामको घर परिवारका सदस्य को को छन् होला, त्यो रामको लीला के के होला, खोज अनुसन्धान गर्दै गर्दै जाँदा हिजोको रत्नाकर आज वाल्मीकि बन्नुभयो। समय धेरै लाग्छ परिवर्तन हुनलाई? लाग्दैन नि। अहिले त हामी के भन्छौँ, अहिले त कमाउने हो, जमाउने हो, ठुलो महलमा बस्ने हो, चिल्लो गाडी पनि फेरि फेरि चढ्न पाए हुन्थ्यो, 2-4 करोड बैंक ब्यालेन्स गरेर राख्न पाए हुन्थ्यो, त्यो ब्याजले आनन्द देश विदेश घुम्न पाए हुन्थ्यो भन्छौँ नि। तर यो सबै सपना हो आमा बाबा, सपना नै हो, कहिल्यै पुरा हुनेवाला छैन। किनकि समय छोटो छ, जम्मा 100 वर्ष। यताउति काटिँदा 10 वर्षको काम म भोलि बताउँला यो कथा। कमाउने के को लागि? आजसम्म दान दिनुभएका जतिले हात उठाउँ त, वैकुण्ठ जाने अर्को जन्मको लागि टिकट लिइसक्नु भएकाले हात उठाउँ त आमा बाबा एकचोटि, लाज मान्नु पर्दैन, दिन बाँकी छ। हेर खसक र खुसुक छ है यता त, चिन्ता नमानी बक्सलाई। अब कमाउने के को लागि म बताइदिन्छु। एक नम्बरमा खर्च गर्नका लागि कमाउने हो, हो कि होइन? घर गृहस्थीको खर्च, दुख बिमार हुँदा उपचार गर्ने खर्च, खर्च गर्नका लागि कमाउने हो। अब खर्च गरेर बाँकी भएको रकम दोस्रो के हो? दान धर्म तीर्थव्रत गर्ने हो। खर्च गरेर बाँकी भएको रकमलाई दान धर्म तीर्थव्रत गर्ने हो। सके धेरै गरौँ, नसके थोरै गरौँ, खाली हात कोही नफर्क्यौँ, थोरै भने पनि पुण्य आर्जन गरौँ, एक इट्टा भने पनि थपौँ। अब दोस्रो के रहेछ? दान धर्म तीर्थव्रतको लागि कमाउने। अब तेस्रो के को लागि त? त्यहाँबाट पनि बच्यो भने परिवार सदस्यलाई हस्तान्तरण गरेर जाने, छोरा बुहारी नाति नातिनालाई सुम्पेर जाने, होइन त नि? पहिलो के हो? खर्च गर्न कमाउने, घर गृहस्थीमा खर्च, त्यहाँबाट बचेकोले दान धर्म तीर्थव्रत गर्ने, त्यहाँबाट पनि बचेको तेस्रो ठाउँमा गएर के गर्ने? परिवारलाई हस्तान्तरण गर्ने, ऋण भए पनि धन भए पनि सुम्पेर जाने हो। कुरो उही हो, बुझे भएको सबैको बाटो त्यही हो, आउने ठाउँ यही हो। एकचोटि ताली बजाउँ सबैले, जय हो राष्ट्रदेव पशुपतिनाथ भगवानको हो। त्यसैले यता उता यता न उता चाहिँ कसैको नहोस् है। म रामकथामा प्रवेश गर्नुभन्दा पहिला हजुरहरूलाई एउटा सन्देश दिन चाहन्छु। एउटा घरमा श्रीमान श्रीमती एउटा छोरो जन्मिएछ, त्यो घरमा तीनजनाको परिवार हुनुभयो। कतिजना? त्यो घरमा छोरो जन्मियो कि छोरी? छोरो जन्मियो। छोरो हुर्किँदै गयो, बढ्दै गयो। आमा बाबालाई लाग्छ कि मेरो छोरो मेरी छोरी सोझी, लाटो छन्, लाटी छन्, हो कि होइन? छोरोको कपाल दारीजुङ्गा फुलिसक्यो तैपनि अर्को उपदेश दिन मन लाग्छ, सोझो छ, लाटो छ। नाति नातिना बोकेर छोरी माइतमा आउँदा पनि छोरीलाई अर्को उपदेश दिन मन लाग्छ, किनकि सोझी छिन्। अनि बाबाले छोरोको परीक्षा लिनुभएछ, अहिलेको अब धेरै नबनाऊ, अहिलेको 3000 रुपियाँ दिएर, कति हजार? 3000 दिएर भन्नुभएछ, बाबु अब तिमी बजारमा जाऊ, तिमीले यस्तो सामान किनेर ल्याऊ कि यता उता यता न उता किनेर ल्याऊ भनिदिनु भएको छ। के किन्ने? यता उता यता न उता, तीन चिज किन्ने।
हस् भनेछ, बाबा कुन पसलमा पाउँछ कुनी भने, जान जा, यो पनि तँलाई भन्नुपर्छ, यति धेरै बजार छन् त गएर किनेर ल्याइज। छोरो गएछ 3000 बोकेर। किराना पसलमा गएर सोध्यो, साउजी यता उता यता न उता दिनुहोस् न, के हो यो भने। खै बाबाले त्यही भन्नुभएको थियो, यता उता यता न उता भन्नुभएको थियो। ल हजुर यहाँ त पाउँदैन यो पसलमा त। सरासरी गएर सब्जी पसलमा तरकारी पसलमा गएछ, साउजी यता उता यता न उता दिनुहोस् न, यो 3000को भने पाइँदैन यहाँ भन्दा, थाहा छैन भन्दा। अब कहाँ जाने त, हार्डवेयर पसलतिर पो पाइएला कि। गएको, साउजी साउजी मेरो बाबाले मलाई यता उता यता न उता किन्न पठाउनु भएको छ, दिनुहोस् न। यता उता यता न उता, साउजी पनि पऱ्यो अलमलमा, छैन बाबु छैन, यो दिमाग खेलाउन भन्दा यो पाउँदैन यहाँ। अब कहाँ जाने, अब त कस्मेटिक पसलमा जान्छु भनेर कस्मेटिक पसलमा गएछ। दिज्यू दिज्यू मलाई यता उता यता न उता दिनुहोस् न। यो अनेक झमेला गरिरहन्छ, के हो यता उता यता न उता थाहा छैन, पाउँदैन। त्यहाँबाट पनि फर्क्यो। अब कहाँ जाने त भन्दा चिया पसलमा पो पाइन्छ कि। चिया पसलमा गएर सोधेछ, साउजी मलाई यता उता यता न उता दिनुहोस् न। पाउँदैन यहाँ, अन्तै जाऊ भन्दा। अब त्यही छोरो यताउता हुने बेला भइसक्यो, कहीँ गए पनि छैन। अब के गर्ने बडा चिन्ता पर्यो हो। त्यही बेला अलिकति अगाडि बढेर गएको महाराज, त्यही एक बर पिपलको चौतारोमा जुवा खेलिरहेछन्। यसो विचार गर्यो, यो जुवामा 1000 चाखे थापिदिएँ भने त पक्कै पनि मैले मारेँ भने त पैसो धेरै हुन्छ, अनि त आनन्दले मलाई खर्च घुम्न पनि पुग्छ। 1000 लगेर स्वाट्ट जुवामा चाखे थापिदिएछ। अब त्यो 1000 हार्यो। अब कति हजार बाँकी छ? अब 2000 बाँकी छ। अलिकति अगाडि बढ्यो। यसै गरी श्रीमद् भागवत महायज्ञको आयोजना भइरहेको रहेछ। 1000 जुवामा चाहे थाप्दा त गयो भने 1000को पलत्रको लागि टिकट काटिदिन्छु, दान गरिदिन्छु। भागवत यज्ञमा प्रवेश गरेछ, 1000 त्यहाँ दान दिएछ। अब कति हजार बाँकी? 1000 बाँकी। अब त्यहाँबाट विचार गरेछ, अब बाबाले त मलाई गाली गर्नुहुन्छ, यता उता यता न उता किनेर त लैजानै पर्यो, अब के गर्ने? अब 1000को आउला या नआउला? पुरपुरमा हात लगाउँदै अगाडि बढ्यो। अब के गरौँ? यसो अगाडि गएको त ढाका टोपी, पूर्वेली ढाका टोपी ढलक्क ढल्काउँदा बडा आनन्द आउने सुन्दर ढाका टोपी बिक्रीमा रहेछ। कति भनिया त 1000 भन्दै, यस्तै ढाका टोपी 1000 भन्दै। अब 2000 त गइहाल्यो, 1000 जुवामा गयो, 1000 दानमा गइहाल्यो, 1000को ढाका टोपी लगिदिन्छु, बाबा रिसाउनु भयो भने शिरमा ढपक्क लगाइदिन्छु, एउटा फोटो खिचेर देखाइदिन्छु, बाबा हजुर त झलल्ल बल्नुभयो भनिदिन्छु, बाबालाई हँसाइदिन्छु है। छोराले विचार गरेछ। त्यही ढाका टोपी लिएर छोरो अहिले घरमा गएको। जाने बित्तिकै बाबाले सोध्नुभयो, बाबु छोरो तिमीले यताउता यता न उता किनेर ल्यायौ त? बाबा के को यताउता यता न उता, मेरो टाउको कसो फुटाएनन् पसलेहरूले, कहीँ पाउँदो रहन्छ, ल्याइनस्? ल्याइन। खै त्यसो भए पैसा नि। 1000 जुवामा चाहे थापेको गयो, 1000 गुरुदेवले मिठो कथा भन्नुभएको रहेछ, अर्को जन्ममा वैकुण्ठ जाने टिकट यता पाइन्छ भन्नुभएको रहेछ, यो जन्म यता न उता भएन, अर्को जन्म त लौ न त भनेर टिकट काट्दिएँ, 2000 गयो। अब हजुरले गाली गर्नुहुन्छ, 1000को हजुरलाई हेर्नुहोस् त कति सुन्दर ढाका टोपी ल्याइदिएको छु, शिरमा लगाउनुहोस्। बाबाको शिरमा ढपक्क लगाइदिए। अझै पनि बाबा खुसी हुनु भएन। अनि बाबालाई त्यो छोराले सम्झाउँदै भनेछ, बाबा बाबा मैले पैसो त्यसै फालेको छैन, हजुरले के ल्याउन भन्नुभएको थियो? यता उता यता न उता हो भने हो। ल भन, तैँले यताको लागि के ल्याइस् त भने तपाईँको शिरमा ढाका टोपी यताको लागि ल्याइन, यताको लागि तपाईँलाई ढाका टोपी ल्याइदिएँ, तपाईँले लाउनु भयो। ए यताको लागि ढाका टोपी, उताको लागि चाहिँ के गरिस् त भने उताको लागि 1000 रुपियाँ दान दिएर वैकुण्ठमा मैले टिकट काटिसकेँ, उताको लागि भयो कि भएन? ओहो छोरो त बाठै पो रहेछ है, ल उताको लागि पनि भयो। अब तैँले यता न उता चाहिँ के ल्याइस् त भने बाबा जुवामा गएर 1000 रुपियाँ चाहे थाप्दिएको खाइदियो, त्यो न यता न उता, न ओलत्र न पलत्र, यता न उता त्यही भयो।
एउटा हजार वैकुण्ठ जाने टिकट काटियो दान दिएर उताको लागि भो, अनि एउटा हजारको ढाका टोपी बाबाको शिरमा आइपुग्यो यताको लागि भो, अनि एउटा हजार जुवामा हारियो त्यो यता न उता भो। त्यही भएर पैसोलाई पनि सही ठाउँमा सदुपयोग गर्न सकेन भने आमा बाबा हाम्रो पनि जीवन त्यस्तै यता न उता हुन्छ। बोलो राधे राधे हरि हरि। दान धर्म हे भक्त गरेर जानी हो, हो कि होइन हजुर? ल उठौँ, ल अब कोही नछुटौँ। ल है, अहिले यो भजनमा नाच्यो भने हाम्रो पैसा यता न उता हुँदैन, यता हुन्छ उता हुन्छ, यता उता हुँदैन है।